ल हेर्नुहोस्, आस्पिन गुरुङ गाउँमा बाख्रासँग खेल्दै रमाउँदै खुसी हुँदै एक्लै बाख्रासँग दौतरी साथी नपाएपछि बाख्रासँग खेल्दा खेल्दै खेल्दै गाउँमा छुट्टी मनाएर आज शनिबारको दिन स्कुल अब भात खाँदै पोखरा जानुपर्ने भएकोले उसले चाहिँ हतार भात खान पनि सुरु गरेको छ।
भात सर्याप सर्याप खाएको ल, सर्याप सर्याप खाने
ऊ पोखरा जान उसले हतार पनि गरेको छ, जागरुक भएर खाना पनि खाँदैछ, उसले सर्याप सर्याप खाना पनि खाँदैछ। खाना खाएर ऊ अब पोखरा जानको लागि तयारी भइसक्यो।
भात र के के खाँदैछ। अब पोखरा फर्किनको लागि भात खाँदै ल,
पोखरा जानको लागि उसले चाहिँ पानी पनि पिउँदैछ, खाना पनि खाँदैछ। उसले चाहिँ के के खाँदैछ, खानामा चाहिँ अन्डा फ्राई अन्डा के के खाँदैछ, मैले यस भिडियो यो अगाडि नै राखेको थिएँ।
भात खाँदै होइन।
यहाँहरूलाई चाहिँ बाजे र नातिको भिडियो चाहिँ यसरी खाना खाँदै ऊ पोखरा जानको लागि ऊ हिँड्दैछ।
ल।
ल हिजोको दिन, आजको दिनलाई ऊ चाहिँ स्कुल जानुपर्नेछ। स्कुल जाने कुरामा पनि ऊ चाहिँ निकै नै जागरुक छ, तर उसलाई चाहिँ छुट्टी र यताउति पूर्ण थाहा नहुँदो रहेछ। ल हेर्नुहोस्, पोखरा पनि आइपुग्यो। ल हेर्नुहोस्, उसको आफ्नो रेनबो एकाडेमिक होम स्कुलमा पनि आइपुग्यो। स्कुलमा पनि प्रवेश गरिसक्यो। ऊ भित्र प्रवेश गरिसकेपछि आज उसको स्कुलमा सम्मान कार्यक्रम रहेछ। ल उसले नि 4 GPA ल्याएको रहेछ। 4 GPA तथा चाहिँ अभिभावकलाई सम्मान गर्ने कार्यक्रम रहेछ त्यहाँ। ल हेर्नुहोस् है, सम्मान, विभिन्न पुरस्कार वितरण, नृत्यका दृश्यहरू, नाचगानका दृश्यहरू, रमाइलो दृश्यहरू पनि त्यहाँ चाहिँ देख्ने चाहिँ यो आस्मिनको बाजेले देख्ने अवसर मिल्यो। त्यहाँ ल हेर्नुहोस्, बच्चाहरू कति राम्रोसँग नाचिरहेका छन्। त्यहाँ चाहिँ बच्चाहरू कति मजासँग आनन्दसँग नाचिरहेका छन् र त्यस्ता दृश्यको झलकहरू, छोटो छोटो झलकहरू चाहिँ यो आस्मिनको बाजेले खिचेर यो भिडियोमा राखेको छ। पुरै भिडियो त खिचेर राख्न सम्भव भएन, सम्भव पनि भएन। त्यसकारण आस्मिन खुसी हुँदै स्कुलमा पनि गयो। आज उसलाई पनि त्यो GPA 4 ल्याएकोमा सम्मान कार्यक्रम रहेछ।
five बिगिनर्सबाट एलिना गुरुङ र कन्सोलेसन हुन सफल सिक्स रूपाबाट विल्सन थापा र ग्रेस राणालाई
ल हेर्नुहोस्, अर्को रोचक पक्ष त्यहाँ के रहेछ भन्दाखेरि त्यहाँ आज मिस पोखरा 2024 सृष्टि खड्का त्यसै विद्यालयको स्टुडेन्ट पनि रहेछ।
स्टेजमा आमन्त्रण चाहन्छु। भाइ विजय भाइ बहिनीहरूलाई छिटोभन्दा छिटो स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु।
ल हेर्नुहोस्, त्यसै विद्यालय मिस पोखरा 2024को चाहिँ सेलेक्टेड पनि रहेछ।
र
ल हेर्नुहोस्, एउटा आज स्मार्ट प्रोग्राममा एउटा सुम सुगन्ध प्रोग्राम पनि रहेछ।
म थोरै क्षमा प्रार्थी छु र म अबिर लगाएर सम्मान गरिदिनु हुन आदरणीय अनुरोध छु।
त्यस प्रोग्राममा सृष्टि खड्कालाई चाहिँ सम्मान गर्ने कार्यक्रम पनि रहेछ।
आदरणीय सुजित बानिया र द्वितीय हुन सफल आयुष गुरुङ र
त्यस्तो मिस पोखरा सृष्टि खड्कालाई हेरेर सम्मान कार्यक्रम हेर्ने अर्को अवसर पनि मिल्यो र उसको स्पिचहरू पनि अति रोचक, अति चाहिँ फ्यान्टास्टिक लाग्यो।
कन्सोलेसन हुन सफल आयुष गुरुङ र सौरेन गुरुङ। गेम है त। म चाहिँ हेलो रेनबो भन्छु, हामीले चाहिँ हेलो मिस पोखरा भन्नु है त।
र सृष्टि खड्कालाई म पनि यो आस्मिनको बाजेको तर्फबाट मिस नेपाल हुनको लागि ल भोट पनि दिने र चाहिँ उसलाई आशीर्वाद पनि दिने, एउटा प्यारेन्ट्सको नाताले उसलाई म चाहिँ आशीर्वाद पनि दिने, Vote पनि दिने प्रतिज्ञा पनि गरेँ।
Let's see the power of rainbow है। Okay, hello rainbow. अलि सुन्ने है त। Once more, hello rainbow.
र उसको स्पिच म चाहिँ अति भावुक भएर सुनेको, उसको flying, उसको Speech स्पष्ट वक्ता।
Okay, thank you so much. I know that the Rainbow has the most powerful students in this school. Respected principal sir, vice principal sir, esteemed chief guest, teachers, parents, and my love.
हुन त अब miss Pokhara भनेपछि सानो प्रतियोगिता त भेट्दैन नि, उसलाई भोटले मात्र हुने पनि भएन, उसको प्रतिभा पनि हुनु पर्यो।
Talent Contest 2024 मा मोस्ट फोटोजेनिक अवार्ड प्राप्त गर्न सफल रेस्ली विद्यालय 1 फेवा।
प्रतिभालाई पनि मैले निकै नै कदर गरेँ, प्रतिभादेखि म निकै नै प्रभावित पनि भएँ। ल सम्मान पनि देख्ने ठुलो अवसर मलाई मिल्यो। हेर्नुहोस् त, विभिन्न अब अवसरहरू छ, पुरस्कार वितरणका कार्यक्रमहरू, विद्यालयको विभिन्न वातावरणहरू पनि हेर्ने मलाई अवसर मिल्यो।
2024. Today, I'm happy to stand here as an ex-student of Rainbow Academic Homes, and there is the power of Rainbow in Miss Pokhara 2024.
आस्पिनको बाजेलाई यसरी वातावरण पनि मिल्यो। र सबै भिडियोहरू अब यो भिडियोमा राख्न त अब सकिएन, नसकिए तापनि यहाँ सृष्टि खड्काको केही झलकहरू मात्र पनि मैले त्यहाँ राख्ने जमर्को गरेँ।
Today, I'm happy and privileged to stand here as a student of Rainbow.
ल सृष्टि खड्कालाई सम्मान पनि गरेको, त्यहाँ पुरस्कार वितरण के के गरेको, सबै गरेको प्रोग्रामहरू मैले हेर्ने मौका मिले र सृष्टि खड्काको मम्मीलाई पनि सम्मान गरेको पनि मैले चाहिँ देख्ने अवसर मिले। र त्यहाँको रोचक पक्षहरू हेर्दै ल आस्मिनको बाजे त्यहाँ कुर्सीमा बसेर केही वरिपरि विद्यालयको प्राङ्गणभित्र वरिपरि घुम्दै पनि हेर्ने अवसर मिले। किनभने आस्मिनको बाजे पनि एउटा पूर्व शिक्षक हो। म पूर्व सामुदायिक विद्यालयको एउटा पूर्व शिक्षक भएको हुनाले, एउटा प्राज्ञिक क्षेत्रकै व्यक्ति भएकोले म त्यस ठाउँमा चाहिँ हेर्ने मौका मिले। ल आस्मिनको बाजे र नातिको यो चाहिँ यात्रा र अब ऊ अब स्कुलमा उसको नियमित कक्षातिर ऊ चाहिँ अब लाग्नुपर्ने हुन्छ र उसको नाचगानहरू सबै देखेँ, उसको विद्यालयको नाचगानहरू आदि आदि हेरेर चाहिँ मनोरञ्जन प्राप्त गर्ने मौका पनि मिल्यो। चाहिँ यस्तो मौका फेरि फेरि आउँदैन र पुनः सृष्टि खड्कालाई मिस नेपाल हुने शुभकामना सहित म चाहिँ यो भिडियोलाई चाहिँ टुङ्ग्याउन जान्छु। हस्।
हस् त, धन्यवाद भिडियो हेर्नुभएको।